सर्टकटमा भन्नु पर्यो नि।
हजुर, भन्नु न।
अनि 2066 साल वैशाख 26 गते पूर्णेको दिनमा म आएको होइन, म आएको। अनि मलाई चाहिँ बेसरी त्योभन्दा अगाडिदेखिको यसरी जोगी बाबाहरू गएर, बाहुनहरू गएर, यति जट्टा भएको गएर बोकेर ल्याउने उ गर्ने यसरी जानै पर्छ, वृन्दावनमा छौँ हामी भन्ने। अनि त्यस्तो गर्दा गर्दा म नआउने नटेरेर बस्दा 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 अनि केही सिप नलाएर त्यसको 5 वर्षपछि म आएँ है। 5 वर्षपछि 66 सालमा वैशाख 26 गते पूर्णे दिन, चनी पूर्णेको दिन म आएँ। आउँदाखेरिमा यहाँ यो उयो उयो अगाडि उमा झर्न खोजेँ, टडिलमा झर्न खोज्दाखेरि त्यहाँ मिलेर रात परिसक्यो, त्यहाँ झर्न हुन्न भन्यो। झर्न हुन्न भन्दाखेरि अनि होइन मलाई यहीँ झर्नु पर्ने छ भने यही सामान्य ल्याएर झारेर अनि त्यहाँबाट बल्ल बल्ल यताबाट उँभो लाएर अनि यो सिधा भएर, यहाँ सिधा भएर उक्लिएर त्यतिखेर मैले 16 महिनाको बाबु काखामा बोकेर अनि 7 वर्षको छोरी अगाडि लाएर त्यसरी लिएर आएर अनि छोरीले नि मैले नि फटक्कै त्यो नर नाग्न सक्यो। छोरीको बुवा हुनुहुन्थ्यो, बुवा पछाडि अनि मेरो भदा भाइ, भदाको ससुरा, 3जना छोरा मान्छे, उहाँहरूले चाहिँ नर नाग्न सकेन। पानी भोरी थियो, निलो पानी भोरी थियो, त्यो नर नाग्न सक्नु भएन उहाँहरूले चाहिँ। अनि हामीले चाहिँ म अगाडि फुत्तै हाम फालेर अगाडि आइहालेँ, छोरी पनि 7 वर्ष बच्चा पनि फुत्तै नागेर नर नागेर आइहाल्यो। उहाँहरू 3जनाले सक्नु भएन। उहाँ 3जनाले नसक्दाखेरि एउटा दुईवटा काठ काटेर साँगु जस्तो बनाएर उहाँहरू आउनु थाल्नुभयो। अनि आएँ, म आएँ, यहाँ आएर यो अहिले कृष्ण भाटा यहाँ नि भगवान् छ भन्नुभयो। अनि भगवान् भएदेखि मलाई सपना जे देखाएको थियो त्यो कुरा पुरा हुनपर्छ, ल म मान्छु भने। अनि त्यहाँबाट आएँ, मलाई होसमा छु त्यतिखेरसम्म, म होसमै छु। छन चाहिँ एकदम विश्वमा ठुलो, म जस्तो ठुलो कोही पनि छैन, विश्वले मान्न पर्ने मै हो भन्ने जस्तो बनाएर ल्याएर मलाई चाहिँ एकदम म त भयङ्कर ठुलो छु जस्तो बनेर आएको छु है। अनि बाबुलाई बोकेर लिएर आएको छु, नानी हिँडेर आएछ। अनि आएर यहाँनिर आइपुगेपछि अनि यहाँबाट अन्त जानु पर्दैन, यहीँ हो हाम्रो बस्ने थला। ल अब पहिला हामीले सपना देखाएको कुराहरू पुरा भयो भएन, यो सबै हेरौँ त सिमाना भन्नुभयो। अनि सपनामा यस्तो करङको रुख यतापट्टि काटिएको, यतातिर डढेलो आगोले खाएको यतापट्टि देखाएको थिएँ, यता पूर्वपट्टि देखाएको थिएँ। अनि यसो हेऱ्यो, अनि यो मिल्यो मिल्यो भन्यो। अनि थाकालको रुख ठुलो थियो, त्यो पनि मिल्यो भन्यो। अनि यो साल गेटको साल नि, यो साल झिक्ने बेला, यो साल झिक्नुभन्दा अगाडि यहाँ फुल सार्नुपर्छ, गेटमा फुल सार्नुपर्छ भन्नुभयो। अनि त्यहाँ यो सालको रुख नि गेट भन्नुभयो, त्यो कृष्णको गेट भन्नुभयो, त्यो साल पनि कृष्णको गेट भन्नुभयो। अनि त्यहाँबाट सपना त्यो भन्नुभएको थियो, त्यो सिमाना हेरेर अनि त्यहाँबाट मिल्यो, मिल्न सबै कुरा मिल्यो। अब एउटा कुरा के छ भन्दा 66 सालमा भगवान् श्री कुण्डल मुक्तिनाथ बाबाले 66 सालमा मन्दिर बन्नै पर्यो, यति शक्ति छ भने बाबाको 66 सालभित्र मन्दिर बन्नुपर्छ, 66 सालमा 2 मन्दिर खडा हुनुपर्छ भने। अनि यो मन्दिर चाहिँ पुरा भयो 66 सालमा। त्यो मन्दिर चाहिँ एक ढलन भयो 66 सालमा है, 66 सालभरमा त्यो एक ढलन पुरा भयो। अनि अरूको छाना चाहिँ 67 लागेपछि पुरा भयो त्यो मन्दिर चाहिँ, कृष्ण मन्दिर चाहिँ। अनि त्यस्तो भयो। उहाँले अहिलेसम्म भक्तहरूले आँटेका कुराहरू जे ताके पनि जे चिताए पनि पुग्छ भन्ने कुराहरू उहाँले दिइराख्नु भएको छ र पुर्याइराख्नु भएको छ भनेर भन्नुभएको छ। यहाँको स्थल के पुगेको छैन भन्दा तल 108 धारा, 108 धारा हुनुपर्थ्यो मुक्तिनाथको भनी 116 धारा बन्नुपर्छ यहाँ तल तीर्थमा भनेर भन्नुभएको। 116 धारा के को कारण भन्दाखेरि हामीले उहाँ मुस्तानमा भन्दा मुस्तानमा दाइ हो, हामी यहाँ भाइ हो भन्दाखेरि हामीले दुई स्टेप बढी लिएर बसेका छौँ। पाउमा सत्यदेवी, शिरमा लक्ष्मी लिएर बसेका छौँ। सत्य गरेर आउने भए त हामी सत्य तथ्य मिलाएर ल्याउँछौँ, असत्य सोध्ने भए त पाउमा हेर, हाम्रो पाउमा हेर के छ।
त्यो सोचेर मात्रै बोल नि, फेरि यहाँ असत्य बोल्न पाउँदैन भन्नुभएको। सत्यदेवी पाउमा त हजुरहरूले पनि देखिसकेको छ है, भस्म छ नि त्यहाँ, कालो भस्म हो। असत्य बोल्यो भने भस्म हुन्छ। यो सबैले सुनेर बसौँ है, नानी बाबु सबैले सुनेर बसौँ। असत्य कहिले पनि बोल्नु हुन्न, असत्य गर्नु हुँदैन, सत्य सत्य बोल्नुपर्छ, झुट बोल्न हुँदैन। यो कुराहरू सबैले सोचेर बसौँ नानी बाबु सबैले। यो मन्दिर यहाँको लागि अब पुरा हुनको लागि के गर्न पर्ने छ भन्दा तल 116 धारा है, माझामा मन्दिर, नागकन्या देवीको मन्दिर माझामा नागकन्या देवीको मन्दिर, अनि त्यहाँबाट माझामा मन्दिर हुनुपर्ने र बिचमा ताल हुनुपर्ने, बिचमा ताल भएर अनि बाहिर धारा चाहिँ सके 116 धारा राख्ने। 116 धारा राख्न मिलेन भने यति उ भयो भने सुन चाँदी तामा पित्तल सबै थोक मिसाएर चाहिँ त्यहाँ धारा एउटा धारा बनाउने, अनि एउटा धारा बनाएर झरना जस्तो धारा 116 प्वालको झरना बनाएर अनि त्यहाँ भौता आउँदाखेरि खोलेर झरर नुहाउने। यहाँको चाहिँ धाम नुहाउँदाखेरिमा कार्तिकमा नुहाउन राम्रो छ, चैता नुहाउन राम्रो छ, अनि साउनमा नुहाउन राम्रो छ। के के काम गर्छ यहाँको धामले भन्दा यो जिउ दुख्ने, जिउमा डाबर आउने, घोच्ने, पोल्ने, जिउमा त्यसै सलौसुलु हिँड्ने, यो जिउमा सलौसुलु हिँड्ने, सरर कमिला कुद्या जस्तो हुने, त्यस्तो भयो भने आएर धाममा एक माना चामल, 116 भेटी, 16वटा धुप, 116 बत्ती, पाए 16 जातको फुल ल्याएर उहाँ धाममा चाहिँ दुईवटा धुप सल्काउने। अनि दुईवटा धुप सल्काएर अनि त्यो 16 जातको फुलमा एक जात फुल के हो त्यहाँ चढाएर अनि अरू फुल चाहिँ सके फुल सबैलाई चढाउने, सक्दैन भनेदेखि जल उहाँकै जल थापेर त्यही जल चढाउँदै आउने, उहाँको जल चढाउँदै आउने। मङ्गलबार आयो भने, शनिबार आयो भने घर जसको घर नि तोडातोड फोराफोर, उसले बोले उसलाई नमिठो, उसले बोले उसलाई नमिठो, त्यस्तो छ भनेदेखि आफ्नो घर शान्ति गराउनलाई 116 भेटी, 116 बत्ती, 16वटा धुप, 16 जातको फुल अनि एक माना चामल त्यसरी लिएर आएर यहाँ ल्याएर टक्र्याउने है। तल दुईवटा धुप सल्काउने, दुई जोर बत्ती सल्काउने, फुल चढाउने तल दुईवटा, अनि त्यहाँबाट अरू ल्याएर यहाँ चढाउने, अरूलाई जल चढाउँदै आउने। घर परिवारमा शान्ति भएर आओस्, शान्ति भएर जाओस् भन्नुहुन्न, शान्ति भएर आओस् भनेर जल चढाउने, जल चढाउँदै आउने। अनि त्यो सामान ल्याएर यहाँभित्र चढाउने, अनि ल्याएर त्यो बुझाउँदाखेरि हामीलाई यसरी हामी यस्तो भएर आयौँ, यस्तो भयो, हामीलाई दुःख बिमार भएर यस्तो घर व्यवहारमा कष्ट बाधा भएर हामी आएको भनेर भन्ने। अनि भन्दाखेरि अनि हामीले चाहिँ यहाँ ल छेद भेद डाइनी बौसी वीर बेताल भूत प्रेत मरी मसान हटाएर, रोगबेल हटाएर, रूढी देसान हटाएर भौतको शान्ति गरिदिनुहोस् भगवान् भनेर हामीले धुप सल्काइदिने। हाम्रो कर्तव्य त्यो छ है, हाम्रो कर्तव्य त्यो छ। मैले पनि 66 सालमा आएपछि मन शान्ति, घर शान्ति, गाउँ शान्ति, देश शान्ति भनेर बस्या हो होइन। देश शान्ति भनेर बसेको कारणमा अहिले के भनिसकेको भगवान्ले भने पहिला पनि उहाँ भगवान्ले भन्नुभयो, पहिला राजाहरूले 66 एक के अरे राजाहरूले कति भने 81 सालमा चाहिँ घर दैलो गरेर हिँडिसकेको थियो अरे। योभन्दा 81 सालमा क्या, योभन्दा पहिल्यै 81 सालमा घर दैलो गरेर हिँडिसकेको थियो अरे। घर दैलो गरेर हिँड्दाखेरिमा कतिजना थियो अरे भन्दा 5जना थियो अरे। उहाँहरू 5जना हिँडिसक्यो अरे घर दैलो गरेर। घर दैलो गरेर 5जना हिँड्दाखेरि उहाँले 6 दिनसम्म भोक भोकै ठाँटी र पाटी गरेर हिँड्सियो अरे। ठाँटीपाटी बसेर 7 दिनको दिन एक घरमा पुगेर बुवा एक घान मकै खाम त भन्दाखेरि यहाँ मिल्दैन भनेर त्यो घरमा एउटा बुवाले मिल्दैन भन्यो अरे। अनि त्यहाँबाट फेरि त्यहाँबाट गएर अर्को ठाउँ गएर 1 घन्टाको बाटो गएपछि एउटा आमालाई फेला पारेर, आमा यहाँ एक लोटा पानी खान पाऊँ भनेर भन्दा पानी छैन बाबा छैन नानी भनेर यसो हात हल्लाइदियो अरे। हात हल्लाउँदाखेरिमा अनि ओहो मेरो जनतालाई त धेरै दुःख कष्ट, सानो भाँडा होला, पानी मन टाढा होला, ल्याउन नपाएर होला, हामीलाई 5जना छौँ, एक लोटा खाए 5 लोटा जान्छ, दुई दुई लोटा खाइदियो भने 10 लोटा जान्छ, ल्याउने भाँडा सानो होला, मन टाढा होला, बुढी मान्छेले ल्याउनु नसकेर होला, दुःख परेर होला। भगवान् यति दुःख मैले नि यति दुःख काटेँ, मेरो जनतालाई नि दुःख भयो। घर दैलामा पानीको धारा होस्, घर दैलामा गाडी गुडोस्, मेरो जनतालाई सधैँ दसैँ सधैँ तिहार जस्तो लाउन खान पाओस्, सबै झललल्ल उदाएर बसोस् है भगवान्। गाउँको थानी मानी देवी देउराली सिमे भूमे नाग नगिनी भगवान् यति मेरो जनतालाई सबलाई शान्ति आओस् है। घर घरमा पानीको धारा, घर दैलामा गाडी, सधैँ दसैँ सधैँ तिहार जस्तो खान पाओस् भनेर उहाँले यस्तो छातीमा हात राखेर पछाडि यसै हात राखेर यसै शिर नुहाएर हामी भूमिया ढोक्यौँ। भूमिया ढोकेको माघ अहिले 81 पुरा भयो। यो डुब्न ढल्न सक्ला, आज नढल्दै मेरो जनतालाई, सब मेरो कडाराम जनता छ, कडाराम जनतालाई के भन्नु भन्दा माताले के भनिदिनु भन्दा हाम्रो रामको ढुकुटी हनुमान ढोकामा छ, रामको ढुकुटी हनुमान ढोकामा छ, रामको ढुकुटीमा गएर एक पाथी धान एक पाथी चामल 1032 भेटी 1032 बत्ती जौतिल केसरी अबिर यति लिएर गएर रामको ढुकुटीमा धुरीको मूल धुरीको एक धुरीको एकजना मूल मान्छे गएर छोरा नाति पलाती खलातीसम्म ढुक्कले खान पाओस्, ढुक्कले बस्न पाओस् भनेर यस्तै गरेर ढोकिदिनु। रामको ढुकुटीमा गएर छातीमा हात राख्नु, दाहिने हात छातीमा, देब्रे हात पछाडि यसरी राखेर ढोकिदिनु भनेर सबलाई सिकाइदिनु। माताको कर्तव्य त्यो हो धर्म। मन शान्ति, घर शान्ति, गाउँ शान्ति, देश शान्ति मागेको चाहिँ कर्तव्य माताको त्यो छ। त्यति सिकाउनै पर्छ, जनतालाई सिकाइदिनु। त्यो सिकाएपछि त्यो के को लागि भनेर फेरि अरू जनताले के को लागि माग्यो त्यो माताले भन्ला। मकै 10 घुवा धुरी पछिको 10 घुवा मकै लगेर हनुमान ढोकामा चढाउनु, हनुमानलाई चढाउनु। त्यो मकै केलाई माग्यो भन्दा अहिले 81 चढायो भने अर्को 81सम्म, अहिले 82 चढायो भने अर्को 82सम्म, 83 चढायो भने अर्को 83सम्म आशीर्वाद एक घरको परिवारलाई अर्को समयसम्मलाई। 81 चढायो 81, 82 चढायो 82, 83 चढायो 83, त्यति आशीर्वाद एक घरको परिवारलाई पुग्छ। छुट भित्तै भएर बसे पनि पुग्छ। छोरा नाति पलाती फलातीसम्म ढुक्कले खानु पाओस्, ढुक्कले बस्नु पाओस् भने त्यो भनेर माग्नु भने। अनि त्यो धान चामलले के गर्छ अरे भन्दा, त्यो धान चामलले के गर्छ अरे भन्दाखेरि अब त्यो पनि बताइदिनु भन्दा हिजो राजा मल्ल राजा होइसिन्थ्यो अरे है। मल्ल राजा होइसिन्थ्यो अरे। मल्ल राजा हुँदाखेरि यहाँ मल्ल राजा पाला उहाँले बिहे गरिसकेको थियो अरे। उहाँले बिहे गर्दाखेरि यहाँ कति वर्षसम्म जान बच्चा बच्ची नभएर अनि उहाँ भ्रमणेर घोडा चढेर इन्डिया भासिस्यो अरे। इन्डिया भासिँदाखेरि अनि उहीँ गएर घरजम गरेर बच्चा दुईवटा बच्चा जन्मेपछि यहाँ भाइले डाकेर चाहिँ हनुमान ढोकाभित्रै अब कहाँ मार्यो, मारे रे। त्यहाँ मार्दाखेरि अब त्यो मलिनी रानी पहिलाको रानीले सती जान पर्ने रे त्यतिखेरको बेलामा है। सती जान पर्दाखेरिमा उहाँले सती जाने बेला रानीले के भनिस्यो अरे भने, ल राजा भन्ने कुरा यो देशमा आफ्नो कालकतिले मर्न नपाओस्, सबै अर्कै हातबाट मर्न परोस्। उहाँलाई उहीँ ठिक थियो, मलाई यहीँ ठिक थियो। अनि उहाँलाई झिकाएर मार्न पर्ने कर्तव्य के थियो? मार्न पर्ने कर्तव्य थिएन भन्दा आज गएर यसरी झिकाएर मार्यो, मलाई यसरी मारेको तर्फले हामीलाई यसरी मारेकोले राजा भन्ने यो देशमा तक्न नपाओस्, राजा भन्ने अर्कै हातबाट मरोस् भनेर उहाँले भनिस्यो अरे मलिनी रानीले। अनि गएर त्यसो भनेर राजा भन्ने नि अर्को हातबाट मर्न परोस्, कर्मचारी जातिले सुख शान्ति कहिल्यै नआओस्, विरोध मात्रै आइरहोस् भनेर उहाँले त्यसो भनेर सती गइस्यो अरे।
त्यो सतीको श्राप ननिकालिकन राजा बस्नै पाउँदैन, जति बसे पनि मारिहाल्छ। यो सतीको श्राप निकाल्नै पर्छ। सती श्राप निकालेर, सती श्राप निकाल्नलाई के गर्नुपर्छ भन्दा यो धान चामल भन्यो नि अहिले, एक पाथी धान र एक पाथी चामल 1032 भेटी भन्यो नि, हो त्यो 1000 भेटी भटीले अनि त्यहाँ 9 दिन भागवत हनुमान ढोका हुनुपर्छ अरे। ल नानी बाबु सबैले सरहरूले सबले सुनेर यो कुरा चाहिँ हुनैपर्छ भनेर भनिस्यो है। मेरो कुरा यही हो।
हस्। हस्, धन्यवाद।